हेलो हाई, आज चाहिँ मैले आलु चप खाने प्लानिङ गरिरहेको छु। त्यसको साथसाथै मैले पसलबाट बेसन, गरम मसाला, आलु, बन्दा, टमाटर, प्याज लिएर आइसकेको छु। अब म लागेँ त प्याज काट्नेतिर। मलाई चाहिँ प्याज चाहिँ कहिले नि काट्न सक्दिनँ, किनकि मेरो प्याज काट्यो भने मेरो आँखाभरि आँसु हुन्छ, आँखा फुलेर जिन्दगीमा आँखै देख्दिनँ। आँसु पुस्दै प्याज काट्दै, आँसु पुस्दै प्याज काट्दै गर्दै गर्दै मैले प्याज पनि काटिसकेँ। अब काट्ने छु म त बन्दा। बन्दा नि मसिनो पारेर काट्छु। त्यसपछि टमाटर पनि मसिनो पारेर हल्का, धेरै नै होइन, ठिक्क दुईवटा तिनवटा जति काटेँ। त्यसपछि धनियाँलाई पनि मसिनो पारेर, त्यसपछि खुर्सानी नि धेरै थिएन, त्यही भएर एक दुईवटा खुर्सानी। यति खुर्सानी काट्दा काट्दै आलु पनि पाक्यो। आलु पाकेपछि मैले छोरीलाई अन्डा दिनु पर्यो भनेर अन्डालाई मुसमास गरेर दिनलाई त आलु तास्नु मैले सुरु गरेँ। आलु पनि एकदम तातो थियो। आलु तास्दै तास्दै भुइँमा खस्यो, फेरि पानीमा चोबाल्दै धुँदै मैले तासेँ। त्यसपछि फेरि छोरीलाई अन्डा खुवाएँ। त्यसपछि फेरि आएर आलु तासेँ, फेरि खुवाइदिएँ। त्यसपछि आलु तास्नु पनि सकाएँ मैले। थोरै तेल हालेँ, मिट मसला हालेँ, गरम मसला हालेँ, खासै केही थिएन, मुस्न थाल्यो। छोरीले चाहिँ खानु पल्टिरहेको छ, खेलिरहेको छ। मैले चाहिँ मुसमास गर्दै पुरा तेल सेल मुसमास गर्दै छोरीलाई पनि खेल्दैछ। मेरो त किमा नि। अब चाहिँ मैले सबैभन्दा पहिला मैले चाहिँ लगभग सबै भ्याइसकेँ। मेरो आलु चप चाहिँ खासै राम्रो, तर नि आफैले खाने हो, केही फरक चाहिँ साथीलाई मैले लगभग हामीले खाना पनि सुरु गऱ्यौँ। खानासँगै आलु चप एकदम मिठो मानेर मुसमास सबै गरेर चाहिँ मिठो गरेर।